नमस्कार, आज हामी विक्रम सम्वत 2082 साल असोज 7 गते मङ्गलबारको राशिफल कस्तो रहला भनेर अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
यसको लागि हामीले merojyotish.com मा प्रकाशित आजको राशिफललाई आधार बनाएका छौँ।
हो, merojyotish.com को राशिफल।
हाम्रो आजको छलफलको मुख्य उद्देश्य चाहिँ ग्रहहरूको चाल, खास गरी चन्द्रमाको स्थितिले गर्दा मेषदेखि मीनसम्म सबै राशिहरूलाई कस्तो प्रभाव पर्ला भन्ने बुझ्नु हो।
एकदम ठिक भन्नुभयो। राशिफल बुझ्नलाई त्यस दिनको पञ्चाङ्ग मतलब आकाशीय स्थिति बुझ्न जरुरी हुन्छ। यसले नै आधार दिन्छ।
हो त।
आजको पञ्चाङ्ग अनुसार विक्रम सम्वत 2082 असोज 7 गते मङ्गलबार, इस्वी सम्वत अनुसार सेप्टेम्बर 23, 2025।
ए, सेप्टेम्बर 23।
सूर्योदय बिहान 5:53 भयो अनि सूर्यास्त चाहिँ बेलुका 5:57 हुनेछ।
लगभग 12 घण्टाको दिन रहेछ।
हो, करिब करिब।
अनि समय बाहेक तिथि, नक्षत्र, योग यी पक्षहरू नि, यिनले पनि त प्रभाव पार्छन् होला नि?
एकदमै महत्त्वपूर्ण प्रश्न। यिनकै संयुक्त प्रभाव हो राशिफल भनेको। आज आश्विन शुक्ल पक्षको द्वितीया तिथि छ।
द्वितीया?
यो राति 2:49सम्म रहन्छ, त्यसपछि तृतीया तिथि लाग्छ। द्वितीया तिथि सामान्यतया सम्बन्ध गाँस्न वा केही नयाँ सुरुवात गर्न राम्रो मानिन्छ।
अनि राति लाग्ने तृतीया नि?
तृतीयाले अलिकति दृढता, अगाडि बढ्ने ऊर्जा थप्छ भनौँ न।
अच्छा, नक्षत्रको कुरा गरौँ न त। आज हस्ता नक्षत्र दिउँसो 1:27सम्म, त्यसपछि चित्रा भनिएको छ।
हो, हस्ता नक्षत्र। यसलाई हात वा सीपसँग जोडिन्छ। यसले दिउँसोसम्म काममा लगनशीलता, कुशलता, नियमित काममा ध्यान बढाउन सक्छ।
जस्तो हातले गरिने कामहरूमा?
हो, स्वास्थ्य सेवा, हस्तकला यस्ता क्षेत्रमा। त्यसपछि लाग्ने चित्रा नक्षत्रले चाहिँ अलि कला, सौन्दर्य वा नयाँ केही बनाउनेतिर रुचि बढाउन सक्छ।
तर केही नकारात्मक पक्ष पनि छ कि चित्राको?
खै, कहिलेकाहीँ अलिकति भ्रम वा दुविधा पनि ल्याउन सक्ने गुण हुन्छ यसमा।
बुझियो। योग र करण पनि छन् नि, ब्रह्मयोग र बालवकरण।
आज राति 9:06सम्म ब्रह्मयोग छ। यो ज्ञान आर्जन, सृजनात्मक काम, नयाँ सुरुवातका लागि शुभ मानिन्छ।
त्यसपछि ऐन्द्रयोग।
हो, त्यसपछि ऐन्द्रयोग लाग्छ। यसले शक्ति, नेतृत्व क्षमता जस्ता कुरालाई संकेत गर्छ। अनि करणमा दिउँसो 2:02सम्म बालव करण छ।
बालव।
बाल्यावस्था वा निर्दोषतासँग सम्बन्धित। त्यसपछि बवकरण लाग्छ, जसले स्थिरता र व्यावहारिकतालाई जनाउँछ। यी सबैको मिश्रित प्रभाव रहन्छ आज।
र सबैभन्दा मुख्य कुरा चन्द्रमा। आज कहाँ छन् त चन्द्रमा?
हो, राशिफलको मुख्य आधार नै यही हो। चन्द्रमा आज दिनभरि, मतलब राति 2:21सम्म कन्या राशिमा विराजमान रहन्छन्।
ए, कन्या राशिमा, बुधको राशि।
हो, बुध ग्रहले सञ्चालन गर्ने राशि। यसले विश्लेषण गर्ने, विस्तारमा ध्यान दिने, सेवाभाव राख्ने अनि स्वास्थ्यप्रति सचेत हुने प्रवृत्ति बढाउँछ।
अनि राति तुला राशिमा प्रवेश गर्ने।
हो, राति 2:21 पछि। तर त्यसको प्रभाव भोलि बढी देखिन्छ। आजको राशिफल चाहिँ मुख्यतया यही कन्या राशिको चन्द्रमा र मङ्गलबारको प्रभावमा आधारित छ।
बुझियो। कन्या राशिको प्रभावले आजको दिन अलि विश्लेषणात्मक र व्यावहारिक हुन सक्ने देखियो। ल, अब यही आधारमा तयार पारिएको राशिफल कस्तो छ, राशि अनुसार विस्तारमा हेरौँ न त। मेषबाटै सुरु गरौँ।
अवश्य। मेष राशिका लागि आजको दिन समग्रमा राम्रो देखिन्छ।
हो, के के कुरामा राम्रो छ त?
जस्तो व्यापार व्यवसायमा हुनुहुन्छ भने प्रगति हुने संकेत छ। कन्या राशिको चन्द्रमा छैटौं भावमा पर्छ मेषको लागि।
छैटौं भाव, प्रतिस्पर्धाको भाव।
हो, त्यसैले प्रतिस्पर्धामा सफलता र दैनिक काममा उन्नति दिने योग बन्छ। अनि जग्गा जमिनको कारोबारबाट पनि लाभ मिल्न सक्छ।
राम्रो सुनिन्छ।
सामाजिक क्षेत्रमा मान सम्मान बढ्ने, जागिरमा हुनुहुन्छ भने कामको प्रशंसा सुन्न पाइने सम्भावना पनि छ। दिनलाई सक्रिय बनाउन सकिन्छ।
ल, मेषको लागि त सुरुवात राम्रो भयो। अब वृष राशिको पालो। उनीहरूका लागि चन्द्रमा कन्या राशिमा हुँदा पाँचौं भावमा पर्छैन?
हो, पाँचौं भाव। सृजनात्मकता, सन्तान, शिक्षा, प्रेम सम्बन्धको भाव।
तर राशिफलले त अलि चुनौतीपूर्ण भन्छ जस्तो लाग्यो।
हो, वृष राशिका लागि आज ग्रह स्थिति अलि त्यस्तै देखिन्छ। पञ्चम भावमा चन्द्रमा भए पनि अन्य ग्रहको प्रभावले होला। नयाँ लगानी गर्ने सोच छ भने आज खासै लाभदायक नहुन सक्छ।
ए, लगानी नगर्दा बेस।
अलि सोच्नुपर्ने देखिन्छ। बरु खर्च बढ्ने सम्भावना छ अनि शारीरिक रूपमा थकान महसुस हुने, यात्राबाट पनि सोचे जस्तो फल नमिल्ने संकेत छ।
भनेपछि वृषले आज अलि धैर्य गर्नु पर्यो, हतार नगर्ने।
एकदम। ठूला निर्णयमा संयम अपनाउनु राम्रो हुन्छ।
मेषलाई लाभ, वृषलाई सतर्कता। एउटै दिनमा कति फरक है। अब मिथुन राशि, चन्द्रमा चौथो भावमा, घर, परिवार, मनको सुख।
हो, चौथो भावमा चन्द्रमा हुँदा सामान्यतया पारिवारिक सुख र मानसिक शान्ति नै खोजिन्छ। तर आज मिथुन राशिका लागि उत्साहमा अलिकति कमी आउन सक्छ।
किन होला?
खै, आफूले गरेको काम, खास गरी अरूका लागि गरेको प्रयासबाट सोचे जस्तो मूल्याङ्कन वा लाभ नमिल्दा मन खिन्न हुन सक्छ।
ए, मतलब कामको जस नपाउने जस्तो।
हो, त्यस्तै केही। अनि आज बोलीमा पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। चौथो भावको चन्द्रमाले अलि भावुक बनाउन सक्छ। सानो कुरामा प्रतिक्रिया दिनु अघि सोच्नु राम्रो।
संचारमा संयम चाहियो मिथुनलाई। ल, अब कर्कट राशि, चन्द्रमा तेस्रो भावमा, पराक्रम, संचार, छोटो यात्रा।
कर्कट राशिका लागि भने आजको दिन निकै सकारात्मक रहने संकेत छ।
हो र, कसरी?
तेस्रो भावमा कन्या राशिको चन्द्रमाले उनीहरूको प्रयास र सञ्चारलाई बल दिन्छ। विगतमा गरेको मेहनतको फल आज मिल्न सक्छ।
ए, पहिलेको कामको नतिजा।
हो, अनि थोरै प्रयासले पनि राम्रो नतिजा आउने सम्भावना छ। अझ रोचक कुरा, तपाईले चालेका कदमबाट अरूलाई पनि फाइदा पुग्न सक्ने देखिन्छ।
वाह, यो त राम्रो भयो। सामाजिक सद्भाव बढ्ने भयो।
हो, अरूलाई सहयोग गर्ने अवसर पनि हो यो। समग्रमा कर्कटको लागि सक्रिय र फलदायी दिन छ।
यहाँनिर त्यो ब्रह्मयोगको पनि सकारात्मक असर देखियो कि नयाँ प्रयासलाई बल पुगेको जस्तो?
हुन सक्छ। ब्रह्मयोगले नयाँ काम थाल्ने ऊर्जा दिन्छ अनि तेस्रो भावको चन्द्रमाले त्यसलाई कार्यान्वयन गर्ने आँट। यो संयोगले कर्कटलाई फाइदा दिएको हुन सक्छ।
ल, अब सिंह राशि, चन्द्रमा दोस्रो भावमा, धन, बोली, परिवार।
सिंह राशिका लागि आज सफलता पाउन अलि बढी नै मेहनत गर्नुपर्ने देखिन्छ।
ए, सजिलै छैन।
त्यस्तो देखिन्न। दोस्रो भावमा कन्या राशिको विश्लेषणात्मक चन्द्रमाले आर्थिक मामिलामा हिसाब किताबमा ध्यान दिनुपर्ने संकेत गर्छ, तर ठूलो लाभ देखाइहाल्दैन। धैर्य र निरन्तर प्रयास चाहिनेछ।
तर दीर्घकालीन योजनाको लागि चाहिँ राम्रो भनेको छ नि।
हो, त्यो चाहिँ छ। यदि कुनै लामो समयको योजना छ, जस्तै आर्थिक बचत वा पारिवारिक सुरक्षा सम्बन्धी, त्यसलाई कार्यान्वयनमा लैजान आज राम्रो समय हो।
मतलब तत्काल फल नदेखिए पनि भविष्यको लागि जग बसाल्ने दिन।
एकदम सही। धैर्यपूर्वक सोचेर बोल्नु र काम गर्नु हितकर हुन्छ। परिश्रम र धैर्य नै सिंह राशिका लागि आजको सूत्र हो भनौँ।
ठिक छ। अब कन्या राशि, जहाँ आज चन्द्रमा आफै विराजमान छन्।
हो, चन्द्रमा आफ्नै राशिमा पहिलो भावमा। यो कन्या राशिका लागि विशेष महत्त्वपूर्ण दिन हो। यसले उनीहरूको व्यक्तित्व, स्वास्थ्य, समग्र दृष्टिकोणमा प्रत्यक्ष प्रभाव पार्छ।
कस्तो प्रभाव त?
सकारात्मक नै देखिन्छ। दाम्पत्य जीवनमा सुख, समझदारी बढ्नेछ। आर्थिक पक्ष पनि बलियो रहनेछ। आम्दानी बढ्ने योग छ।
यात्रा नि?
कतै यात्राको अवसर जुर्न सक्छ वा मन धार्मिक आध्यात्मिक कामतिर आकर्षित हुन सक्छ। कन्या राशिको स्वभावअनुसार नै आज उनीहरू अझ व्यवस्थित र विश्लेषणात्मक हुन सक्छन्। समग्रमा सन्तोषजनक दिन।
आफ्नै राशिमा चन्द्रमा हुँदा फाइदा बढी हुने रहेछ। ल, अब तुला राशि, चन्द्रमा 12औं भावमा, खर्च, हानि, विदेश। राति अबेर यही राशिमा चन्द्रमा आउँदै पनि छन्।
तुला राशिका लागि आजको दिन अलि मिश्रित फलदायी छ।
मिश्रित कस्तो खालको?
12औं भावमा चन्द्रमा हुँदा कहिलेकाहीँ अनावश्यक खर्च बढ्ने वा मानसिक चिन्ता थपिने हुन सक्छ। तर यही भावले धार्मिक, सामाजिक कार्यमा रुचि पनि बढाउँछ।
ए, मतलब परोपकारतिर मन जाने?
हो, त्यस्तो हुन सक्छ। कृषिकर्म वा बन्द व्यापारबाट सामान्य आय आर्जन होला। तर समग्रमा हेर्दा उत्साहमा भने केही कमी महसुस हुन सक्छ।
उत्साह कम हुने।
12औं भावको प्रभावले अलिकति अलमल वा दिशाहीन जस्तो लाग्न सक्छ। त्यसैले महत्त्वपूर्ण निर्णय लिँदा अलि सोच्नु पर्ला।
सामाजिक काममा रुचि तर उत्साह कम, यो अलि विरोधाभास जस्तो भएन र?
हो, 12औं भावको प्रकृति नै त्यस्तै छ। एकातिर त्याग, सेवातिर डोर्याउँछ, अर्कोतिर खर्च, हानिको भाव पनि ल्याउँछ।
त्यसैले दायित्वबोध भए पनि व्यक्तिगत ऊर्जा कम भएको जस्तो लाग्न सक्छ।
बुझ्यो। आफ्नो क्षमता हेरेर मात्रै संलग्न हुनु पर्यो। ल, अब वृश्चिक राशि। चन्द्रमा 11औं भावमा, लाभ, आय, साथीभाइ।
11औं भाव त निकै राम्रो मानिन्छ।
हो नि? वृश्चिकलाई के छ त आज?
वृश्चिक राशिका लागि आज आर्थिक दृष्टिकोणले साँच्ची नै राम्रो देखिन्छ। 11औं भावमा कन्या राशिको चन्द्रमाले आय आर्जनका नयाँ बाटा देखाउन सक्छ।
अप्रत्याशित लाभ पनि।
हो, हुन सक्छ। कतै रोकिएको पैसा फिर्ता आउने बलियो सम्भावना छ। विद्यार्थीहरूका लागि पनि पढाइमा प्रगति हुने समय हो यो।
नयाँ कामको अवसर नि?
त्यो पनि प्राप्त हुन सक्छ। साथीभाइ वा आफ्नो नेटवर्कबाट सहयोग मिल्ने देखिन्छ। समग्रमा आर्थिक र व्यावसायिक उन्नतिको लागि सकारात्मक दिन।
वृश्चिकका लागि त निकै उत्साहजनक भयो यो। यहाँ त्यो हस्ता नक्षत्रको सिप प्रयोग गरेर लाभ लिने अवसर पनि जोडिएको हो कि?
बिल्कुल। 11औं भावको लाभ र हस्ता नक्षत्रको सिप मिल्दा आफ्नो दक्षता प्रयोग गरेर आर्थिक उन्नति गर्ने राम्रो अवसर छ वृश्चिकलाई।
ठिक छ, अब धनु राशि। चन्द्रमा दशम भावमा, कर्म, पेशा, मानस सम्मान।
धनु राशिका लागि आज दशम भावको चन्द्रमाले कार्यक्षेत्रमा ध्यान केन्द्रित गराउँछ। विवादको स्थिति छ भने त्यसमा सफलता मिल्ने सम्भावना देखिन्छ।
तर कार्यक्षेत्रमा अलिकति खटपट पनि हुन सक्छ भनिएको छ।
सहकर्मी वा हाकिमसँग केही विचार नमिल्ने वा असहमतिको अवस्था आउन सक्छ। यसमा चाहिँ अलि कूटनीतिक हुनुपर्ला।
मतलब आफ्नो कुरा राख्ने तर नरम भएर।
हो, त्यस्तै। मङ्गलबार र दशम भावको प्रभावले काममा ऊर्जा त हुन्छ, तर संचारमा सावधानी अपनाउनु जरुरी छ। यात्राको सम्भावना पनि छ। स्वास्थ्य भने सामान्यतया ठिकै रहन्छ।
ल, धनुले कार्यक्षेत्रमा अलि सजग हुनु पर्यो। अब मकर राशि। चन्द्रमा नवम भावमा, भाग्य, धर्म, लामो यात्रा।
नवम भावमा चन्द्रमा हुँदा सामान्यतया भाग्यले साथ दिने, धार्मिक काममा रुचि बढ्ने अनुमान हुन्छ।
तर मकरलाई त्यस्तो छैन जस्तो छ आज?
हो, आज मकर राशिका लागि स्वास्थ्यमा केही चुनौती देखिन सक्ने संकेत छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ।
ए, स्वास्थ्यमा ध्यान दिनुपर्ने।
अनि अर्कोतर्फ पारिवारिक जिम्मेवारीहरू थपिन सक्छन्। कामको बोझ बढेको जस्तो लाग्न सक्छ।
तर भाग्य भावको केही राम्रो असर छैन त?
छ नि। साथीभाइहरूसँग भेटघाट गर्ने अवसर जुर्यो भने त्यो सुखद र स्फूर्तिदायी रहनेछ। धर्मकर्म वा परोपकारमा मन जाँदा शान्ति मिल्न सक्छ। मुख्य कुरा स्वास्थ्य र जिम्मेवारीमा ध्यान दिनु पर्यो।
भाग्य भावमा चन्द्रमा हुँदा पनि स्वास्थ्यमा चुनौती आउन सक्ने रहेछ। अब कुम्भ राशि। चन्द्रमा आठौं भावमा, आयु, रहस्य, अचानक हुने घटना।
आठौं भावमा चन्द्रमाको उपस्थिति सामान्यतया अलि चुनौतीपूर्ण मानिन्छ।
हो र? कुम्भलाई कस्तो छ त?
कुम्भ राशिका लागि आज मानसिक तनाव अलि बढ्न सक्ने योग छ। सानो कुराले पनि गहिरो असर पार्न सक्छ वा अनावश्यक चिन्ताले सताउन सक्छ।
योजना अनुसार काम नगर्दा झन समस्या हुने।
एकदम। हतारमा निर्णय लिँदा वा योजना बिना चल्दा अनपेक्षित बाधा वा नोक्सान बेहोर्नुपर्ने हुन सक्छ। आठौं भावले गोप्य वा अचानक खर्च पनि गराउन सक्छ।
भनेपछि आर्थिक मामिलामा पनि नियन्त्रण चाहियो।
हो, धैर्य राख्ने र सोचेर मात्र कदम चाल्नुपर्ने दिन हो। ध्यान वा योगले केही राहत दिन सक्छ।
कुम्भले आज निकै सावधानी अपनाउनु पर्ने देखियो। ल, अब अन्तिम राशि मीन। चन्द्रमा सातौं भावमा, साझेदारी, विवाह, व्यापारिक सम्बन्ध।
मीन राशिका लागि आजको दिन निकै सकारात्मक रहने देखिन्छ।
हो, सातौं भावमा कन्या राशिको चन्द्रमा।
हो, यसले दाम्पत्य जीवनमा समझदारी र निकटता ल्याउँछ। साझेदारीमा गरिएका काम सफल हुन्छन्।
स्वास्थ्य नि?
स्वास्थ्य पनि राम्रो रहनेछ। अध्ययन, प्रतिस्पर्धा वा व्यापार व्यवसायमा हुनुहुन्छ भने सफलता मिल्ने बलियो योग छ।
पारिवारिक सहयोग कस्तो छ?
परिवारबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ। अनि कुनै धार्मिक यात्रा वा सामाजिक कार्यमा संलग्न हुने सोच छ भने त्यो पनि फलदायी रहने देखिन्छ। समग्रमा मीनका लागि सन्तुलित र शुभ दिन।
ल, सबै 12 राशिको कुरा सुनिसक्यौं। आजको दिन त निकै विविधतापूर्ण रहेछ है। कसैलाई एकदमै राम्रो, कसैलाई अलि सावधानी अपनाउनु पर्ने।
हो त, जस्तो मेष, कर्कट, कन्या, वृश्चिक र मीनका लागि व्यापार, आर्थिक लाभ, सम्बन्धमा निकै राम्रो देखियो।
उनीहरूले आजको सकारात्मक ऊर्जाको फाइदा उठाउन सक्ने भए।
एकदम। ग्रह स्थिति अनुकूल देखिन्छ उनीहरूलाई।
कन्या राशिको चन्द्रमाको विश्लेषणात्मक र सहयोगी प्रकृतिले बल दिएको हुन सक्छ।
अनि अर्कोतर्फ वृष, मिथुन, तुला, धनु, मकर र कुम्भले चाहिँ अलि ध्यान दिनुपर्ने देखियो। स्वास्थ्य, खर्च, कार्यक्षेत्रमा सावधानी अपनाउनु पर्ने।
हो, वृष, मिथुन र कुम्भले विशेष गरी निर्णय र खर्चमा ध्यान दिनु पर्यो। धनु र मकरले कार्यक्षेत्र र स्वास्थ्य जिम्मेवारीमा, तुलालाई त मिश्रित नै भयो।
सिंह राशिलाई जस्तो कसैलाई सफलताको लागि कडा परिश्रम र धैर्यता पनि चाहिने रहेछ।
बिल्कुल।
यहाँनिर एउटा चाखलाग्दो कुरा के लाग्यो भने एउटै दिनको ग्रह स्थिति, खास गरी दिनभर कन्या राशिमा रहने चन्द्रमाले नै हरेक राशिमा कति फरक अनुभव ल्याउँदो रहेछ।
हो नि, कसैलाई बितेको कर्मको फल मिल्दैछ जस्तो कर्कटलाई, कसैले भविष्यको लागि धैर्यपूर्वक योजना बनाउनु पर्नेछ सिंहले जस्तो।
अनि कसैलाई अप्रत्याशित लाभ छ वृश्चिकलाई, कसैलाई अनावश्यक खर्च र तनाव कुम्भलाई जस्तो। यो विविधता नै ज्योतिषको गहिराई हो क्यारे।
तपाईँले एकदम सही विश्लेषण गर्नुभयो। यो विविधताले के देखाउँछ भने व्यक्तिको जन्मकालीन ग्रह स्थिति र अहिलेको गोचरको अन्तर्क्रियाले नै उसको दैनिक अनुभव फरक पार्छ।
ए, मतलब कन्या राशिको प्रभाव सबैलाई भए पनि त्यो प्रभाव कुन भावमा पर्यो भन्नेले फरक पार्ने भयो।
हो, अनि अन्य ग्रहसँग कस्तो सम्बन्ध बन्यो त्यसले पनि। जस्तो कन्या राशिको विस्तारमा ध्यान दिने गुणले मेषलाई काममा सफलता दियो होला, तर वृषलाई खर्चको हिसाब बढाउन पो प्रेरित गर्यो कि?
निकै सूक्ष्म विषय रहेछ यो। अब यो सबै जानकारीलाई मनमा राख्दै आजको हाम्रो छलफलको अन्त्यमा श्रोताहरूलाई सोच्नको लागि केही छोडेर जाउँ कि?
अवश्य। आजको राशिफलले ग्रह नक्षत्रको सम्भावित प्रभावबारे एउटा मार्गचित्र त दियो। यसले दिनभरिका गतिविधिहरूलाई केही हदसम्म मार्गदर्शन गर्न पनि सक्ला।
तर
यहाँ गहिरिएर सोच्नुपर्ने प्रश्न के हो भने यी सम्भावनाहरू कत्तिको पूर्वनिर्धारित छन् अनि व्यक्तिको आफ्नो इच्छाशक्ति, प्रयास र सचेतनाले यी भविष्यवाणीहरूलाई कति हदसम्म बदल्न वा सकारात्मक बनाउन सक्छ।
मतलब ग्रहको प्रभाव कि हाम्रो कर्म बलियो?
हो, त्यस्तै। के ग्रहको प्रभाव अकाट्य हुन्छ वा हाम्रो कर्म र रोजाइले त्यसलाई निर्देशित गर्न सक्छ? यो ग्रहको प्रभाव र व्यक्तिगत कर्म बीचको गतिशील सम्बन्ध यो सधैँ नै मननयोग्य विषय हो जस्तो लाग्छ मलाई।
साँच्चै नै विचारणीय प्रश्न। ग्रहको संकेत र व्यक्तिगत प्रयत्न बीचको सन्तुलन कसरी खोज्ने, यो सायद हरेक व्यक्तिले आफै अनुभव गर्ने कुरा होला। यही विचारसँगै आजको लागि हामी यही बिट मारौं।
हुन्छ, सबैको दिन शुभ रहोस्।
यहाँको समयको लागि धन्यवाद। फेरि भेटौँला।